ओ तगेरा निवा भूमाङी सेवारो मेनिमाङ मेन्धामाङ सेखामाङ अनुमाङ बजोलुङ खेजोलुङ माङलिङ मङ्गे माउ माङी सेवारो। आज यसमा भेलाउनुभएका हाम्रा भक्तजन साथै मित्रहरू र माथि नेपाल सरकारबाट पाल्नुभएका हाम्रो मन्त्रीगण, मन्त्रीज्यूहरू र पत्रकार र यहाँ विद्वान मित्रहरू, यो 88 सालमा महागुरुले फल्गुनन्द लिङ्देनले यसै थलोमा बसेर एउटा मानवको लागि, मानव हितको लागि एउटा मुजुल्का बनाउनु भएको थलो हो। त्यस सम्झनामा हामी आज तमाम ज्ञात अज्ञात भक्तजन लगायत सम्पूर्ण हामी भेला भएका छौँ। र त्यो मुजुल्का लेख्दाखेरि त्यो लेख्ने पद्मसुन्दर लाउतीको बाजे शेरबहादुर लाउती हुनुहुन्थ्यो। महागुरुसँग दिनमा एकपल्ट भेट हुनुहुन्थ्यो, नभए पत्र लेखालेख हुन्थ्यो। र त्यो मुजुल्का लेख्दा 3 ठाउँ सरेर मात्रै लेखिसकेका छ। त्यति बेला के लेखियो त भन्दाखेरि अब किराँत धर्म मान्ने सत्यहाङमा भनौँ, किराँत धर्मावलम्बीहरू भनौँ, यो धर्मलाई मान्ने, यस धर्मको सवारी गर्नेलाई जीव हत्या हिंसा नगर्ने र छोरी चेलीको सोर्ती नखाने भनेर मूल बुँदाहरू लेखिए। त्यति बेला दाजुभाइ मित्रहरू सबैले त्यो शब्द बुझिदिनु भएको भए यो मुलुक, यो ठाउँ, यो थलो स्वर्ग हुने थियो। तर पनि यताकता हामी किराँत धर्मावलम्बीहरू बसेका थियौँ। अहिले आएर यो कुरालाई बुझेर सबैले श्रवण गर्न थालेको छ र जाँड भाङ धतुरो नखाने, गलत व्यवहारमा नफस्ने भनेर त्यो मुजुल्कामा यसले उल्लेखित छ। र अहिले बुझ्दा हुँदी त्यो मुजुल्का भनेको अत्यन्तै महत्त्वपूर्ण हाम्रो किराँत धर्मावलम्बीहरूको लागि मात्र नभएर सारा मानवको लागि चाहिँ अत्यन्तै हितकार, अत्यन्तै काम दिने, एक अत्यन्तै फलदायक मुजुल्का भएको रहेछ। र सबै कुरामा महिला वर्गको लागि राम्रो भनेको छ। महिलाहरूलाई सबै सिकाउनु, पढ्नु लेख्नु सिकाउनु, छाना छाउनु पनि सिकाउनु, चया काट्नु सिकाउनु, छोरी मान्छेलाई हक अधिकार बराबर दिनु, छोरा मान्छे जत्तिकै हक अधिकार बराबर दिनु है भन्ने लेखियो। र अहिले आएर यो कुरा अत्यन्तै सन्तोषदायक भएको छ। अहिले माथिल्लो निकाय सरकारबाट पनि यो कुरा स्वीकार गरेको छ र यसै कारणले महागुरुलाई सोह्रौँ विभूति राष्ट्रिय विभूति सम्मान दिनुभएको छ। यसमा हामी सबै खुसी लागेका छौँ। र यो थलोमा यहाँ सुब्बाहरूले पहिला जमिन महागुरुले जमिन चढाए महाको नाममा जमिन यहाँ धेरै चढाएका थिए र यहाँनिर दुईटा मन्दिर, पहिला यो 8 जिल्ला 8 सुब्बाले दिएको मन्दिर, पछि 17 थुम भनेको लिम्बुवानमा 17 थुमले हुवा चन्दा उठाएर बनाएको मन्दिर तल्लो। र यसो गरेर यसमा महागुरुले त्यति बेलै भाषा साहित्य संस्कृति पढ्नुपर्छ भने स्कुल पनि स्थापना गर्नु खोजेको थलो भयो। तर कारणवश परिस्थिति त्यस्तै हो। त्यति बेला राणाकालीन राणा शासन थियो, हुकुमी शासन थियो। त्यसको बावजुद पनि महागुरुले यहाँ जोड दिएर यतिसम्म स्थापना गर्दै आयो। महागुरुको पालामा बनिएका मन्दिरहरू 6वटा छन्। छवटा मन्दिरमध्ये एउटा यो हो, महागुरुको कर्मभूमि यो हो र महागुरु बस्छु भनेर नै यहाँ गरेका हुन्। र सिलौटी एक ठाउँ छ र काबेली मन्दिरमा एक ठाउँ छ, यो 8 चिलिङसे एउटा छ, चोक्चिनम्बा एउटा छ, जितपुरमा एउटा छ, हिमालमा एउटा छ। र हिमालको मन्दिर बनाउँदाखेरि महागुरुले यहाँनिर राजा जन्मेको छ, यहाँ दरबार पो बनाउँदैछ भनेर पोल पनि पुग्यो, सरकारमा पोल पुग्यो र पक्राउ पनि भएर गयो। तर महागुरुको आफ्नो शक्तिबानीले गर्दाखेरि के हुन सकेन र यो धर्म बाँचेर आएको छ। यो धर्म यही भूमिको हो, यो कुनैबाट हामीले बैँचो लिएको धर्म होइन। र हामी नेपाली भन्छौँ, नेपालीहरूले मान्नुपर्ने धर्म छ यो। र यो धर्म मान्दा के हुन्छ, जुनसुकै जाति होस्, जुनसुकै पार्टी होस्, धर्म मान्न पाउँछ। जसले यो भित्रको विद्या, यो भित्रको ज्ञान, विचार, विवेक बुझ्न सक्छ, त्यसले यो धर्म मान्छ क्या। र त्यसकारणले यसमा महत्त्वपूर्ण धर्मको कुराहरू महागुरुले बोलेको छ यो थल्लोमा बसेर। र यी कुरालाई नै हामीले अहिले जागृति गरेर, यसलाई जागरण गरेर, यसलाई सच्याएर, यसलाई सुधारेर हामीले अगाडि पङ्क्तमा अगाडि बढाउन कोसिस गरिराखेका छौँ। र अहिले किराँत धर्मावलम्बीहरू पनि धेरै देश विदेश विश्व बढिराखेका छ। र हुनु त हामी लिम्बू याक्थुङबा जाति भनेको खानु त सबैले खान्छन्, तर अरूले त अलि जानेर खान्छन्, हामीले नजानी खाने खालको नि हामी। एउटा जाँडको गड्डी भेट्टाइयो भने दिनभर उठ्दैन, साता दिन पनि उठ्दैन, हाम्रो चलान त्यस्तो छ। त्यस कारणले यसबाट चाहिँ हाम्रो ज्ञान हराएको छ, हाम्रो विवेक हराएको छ। त्यस कारणले नखानु नपिउनु भनेर महागुरुले त्यो निर्देशन दिनुभएको छ, त्यो उपदेश दिनुभएको छ। हो पनि अहिले धेरै धेरै पढ्ने केटाहरू पनि बिग्रिराखेका छ, डिग्री गर्नेहरू, डक्टरेट गर्नेहरू पनि सबै बिग्रिराखेका छ। अचम्म से अचम्मकी चिज हो। यसमा पनि एउटा शक्ति छ भन्ने मैले त ठहराएको छु। किनभने त्यो खाएपछि दिउँसोभर, दिउँसो दिन गएको पनि थाहा पाइँदैन, रात गएको पनि थाहा पाइँदैन, आनन्द मट्ठ भएर बस्छ र देश कसरी विकास हुन्छ। त्यसले गर्दाखेरि हामीले, म के भन्छु भने, मेरो पालामा चाहिँ के भन्छु भने, महागुरुले को टाइममा चाहिँ नखानु नै भनेको छ। म चाहिँ के भन्छु भने, नखाइ नसक्नेले बेलुका खाएर सुतिजानु, अलिअलि खाँदै खाँदै गएर पछि गएर छोड्नु राम्रो। यसले के ल्याउँछ त भन्दाखेरि हाम्रो स्वास्थ्यमा असर ल्याउँछ। अब त्यो खाएर मातेर रातभरि बसिन्छ, नभएर तास खेलिन्छ, अनिन्दो हुन्छ। अनिन्दो भएपछि जिउमा रोग लाग्छ। जिउमा कस्तो खालको रोग आउँछ भने अहिले त हाई प्रेसर, लो प्रेसर, चिनी, के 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 यो अनेक क्यान्सरहरू आउँछ। र हाम्रो जीवन रक्षाको लागि नखानु राम्रो, म त्यही सल्लाह दिन्छु तपाईँहरूलाई। र चुरोट खानाले के हुन्छ भने त्यो आन्द्रामा गएर सबै त्यो हाम्रो भाषामा के भन्छ, त्यो एकदम धुवासो लागेको हुन्छ।
मिसी थोक आन्द्रामा हिँडोमा के किरे, अनि डाक्टरकोमा लग्यो, अपरेसन गर्नुपर्छ अपरेसन गर्नै पर्छ भन्छ, अपरेसन गर्नुपर्छ, यति लामो काटेर फालिदिन्छ। र यस्तो दुःखभन्दा हामीले समयमै बेलैमै यस्तो दुर्व्यसनबाट चाहिँ अलिकति अलग रह्यौँ भने हाम्रो यति राम्रो हाम्रो स्वास्थ्य, यति राम्रो राम्रो शरीर हामीले ल्याएको छौँ, यो पवित्र पनि बन्छ र स्वास्थ्य पनि बन्छ। त्यस कारणले अहिले हामीले यो बजारमा आएको रम नि, रम चाहिँ कन्टिन्यू 6 महिना खायो भने सिद्धि जान्छ, त्यो मान्छे मरिहाल्छ, त्यस्तो अवस्था छ। त्यसले गर्दाखेरि तपाईँ हामीले खानपानहरूमा चाहिँ अलिक पहिचान र विवेक त गर्नै पर्ने जस्तो मलाई लाग्छ। अब विश्वले मानेको भनौँ, लिम्बू जातिले साह्रै मन पराएको मासु त के त भन्दाखेरि सुँगुरको मासु। यो त साह्रै मन पराउँछ। सुँगुरको मासुमा अर्को रोग पनि आयो अहिले, अब त्यो खाएपछि मरिगइन्छ, थाहा हुँदैन। त्यस कारणले अलिक पहिचान गरेर खानु, विवेक गरेर खानु, तपाईँहरूको स्वास्थ्यलाई स्वच्छ राख्नु, म यही सल्लाह दिन्छु तपाईँहरूलाई। तपाईँले स्वास्थ्यलाई स्वच्छ राख्यो भने तपाईँहरूको खानुपिउनु पनि पुग्छ, पैसा पनि पुग्छ, सबै कुरा चाहिँ पवित्र हुँदै जान्छ। हाम्रो नेपाली भाषा भने लक्षण बस्छ क्या, लक्षण भएपछि सबै कुरा भुक्त हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ यही नै तपाईँहरूलाई एउटा ज्ञान दिन्छु। र अहिले यो के भन्छ, यो गाँजा पहिला साधु सन्त महन्तले खान्थ्यो। त्यो गाँजा खाएपछि ईश्वरलाई भेट्नु, ताइरा नियमलाई भेट्नुलाई मन स्थिर गराउनुको लागि खान्थे र अद्भुत भएर बस्थ्यो धुनी तापेर। अहिले त त्यता त होइन, अहिले त भित्ती बनेर हिँड्छ त्यो खाएपछि त। यता टन्डो पनि सुकिजान्छ, त्यो के के पनि सुकिजान्छ। अनि त्यो भएपछि त्यो बिचमा जाँदा जाँदै समाप्त हुन्छ, अनि त्यसको भविष्य बिग्रियो क्या। त्यसले गर्दाखेरि यस्तो कुलत व्यवहारहरूमा कुलतमा फस्नु चाहिँ भएन। हाम्रो समाज साँच्चै नै सुधार हुनुपर्ने हो भने हामी सुधार भएपछि के हुन्छ? हामी सुधार भएपछि घर सुधार भएपछि गाउँ सुधार हुन्छ, गाउँ सुधारेपछि जिल्ला सुधार हुन्छ, जिल्ला सुधारेपछि राष्ट्र सुधार हुन्छ, अनि राष्ट्रमा विकास हुन्छ। धेरै धेरै सोच्ने विद्वानहरू जन्मिन्छ, धेरै सम्झिने विद्वानहरू जन्मेर लेख्छन् र तिनीहरूको कुरालाई हामीले स्मरण गरेर शिरधराइ गरेर गयौँ भने देश बन्छ, विकास हुन्छ। र म यही भन्छु तपाईँहरूले, अब यो हाम्रो लोब्रे कुटीमा महागुरुले प्रचार गरेको थलो, समाज सुधारको कुरा लेखेको थलो आज हामी भेला भएका छौँ। र पर्यटक, धार्मिक पर्यटकको हिसाबले पनि यो रमणीय नै ठाउँ हो। यसको के छ त भन्दाखेरि अलिकति सिँगारबाट पुगेको छैन, सिँगार्नुपर्छ र विदेशी बाहिर पर्यटक नै आउँछ र यो हेर्नु नै आउँछ। यहाँनिर लाली गुराँसहरू छ, यो विभिन्न फुलबारीहरू बनाउँदा यहाँ रगजग सर्को जस्तो हुन्छ र हेर्न आउनेले पैसा पनि छोडिराख्छ। ती पैसा हो देश बनाउने त। त्यसले गर्दाखेरि हाम्रो पर्यटन मन्त्री आउनुभएको छ, उहाँले अब यो कुरालाई अवश्य उहाँलाई ध्यान दिनुहुनेछ, मलाई विश्वास लागेको छ। मात्र नभएर यहाँको भूमि, यहाँको जमिन यो के कस्तो हुन्छ राज्यमा कुरो गरेर यो मन्दिरको नाममा आउनुपर्छ। हाम्रो मेरो निवेदन पनि छ तपाईँलाई। र यो मात्रै होइन, यहाँ सिलौटी मन्दिर छ, त्यहाँ धेरै जग्गा चढाएको छ नेम्बाङहरूलाई। यहाँ चाहिँ तुम्बापरले चढाएको थियो, त्यहाँ चाहिँ नेम्बाङहरूले चढाएको छ र त्यहाँको भूमि पनि त्यो मन्दिरको नाममा आउनुपर्छ र यो भूमि पनि यही मन्दिरको नाममा आउनुपर्छ। यी कुरा म हाम्रो मन्त्रीज्यूलाई अनुरोध गर्दै उहाँले अवश्य गरिदिनुहुन्छ, सदनमा यो कुरा राखिदिनुहुन्छ, यो कुरा फलो गरिदिनुहुन्छ भन्ने म आशा गरेको छु। र त्यसकारणले यस भूमिहरूलाई सुधार गर्नु, यस भूमिलाई विकास गर्नु, यसलाई पर्यटकीय क्षेत्र, विदेशी पैसाले हुलाउनु र विदेशी पैसा तनाउनु त हाम्रो यसलाई सिँगार पटार गऱ्यौँ भने हाम्रो ठाउँ प्रशस्त छ। म आज 4 बजे उठेर यो इलामको जितपुर हुँदै र काभ्रे भन्ज्याङ हुँदै र त्यहाँ नेपाल टार हुँदै आएको। यस्तो रमणीय ठाउँ छ र रमाइलो ठाउँ छ। चिया बगानहरूले एकदम सुन्दरता दिइराखेको, त्यसमा फुलबारीहरू ठुल्ठुलो एउटा म्यानेजमेन्ट गरेर एउटा होटलहरू व्यवस्था भयो भने यो मुलुक समृद्ध छ। मैले देख्दाखेरि है त गर्नु चाहिँ सक्नु पर्यो। विदेशमा पनि यस्तैहरू त मार्फत गरेर हामीलाई गर्छ। र मैले यो पनि कल्पना गर्ने, घिर्लिङको एउटा केबल कारको व्यवस्था गर्ने, सरकारले सक्यो भने केबल कारको व्यवस्था भयो भने र हिमालसम्म लग्यो भने पैसा त कति हो कति हो यहाँ त त्यो हिमालमा थुपारेको पैसा नै नेपाली जनता बाँच्छ हो। यहाँनिर एक नम्बर प्रदेश त बाँच्यो बाँच्यो। र यस्तो थलोहरू प्रशस्त छ, गर्नु सकेमा। र यो प्रकृतिले हामीले दिएको छ, प्रकृति आफैमा सुन्दर छ। यसलाई अलिकति सिँगार्यौँ भने अझ सुन्दर हुन्छ, सुनमाथि सुगन्ध हुन्छ र सबै चिज आउँछ। त्यस कारणले यो अझ लब्रे कुटीमा, लब्रे माङहिममा म पनि धेरैपल्ट आइसकेको हो र धेरै विकासहरू अलिक बढेको छ। र पर्यटन क्षेत्रमा विकास गर्दा हुँदै म के भन्छु भने अब समाज भनेको दुई खालका समाज छन्, कोही नखाने समाज छन्, कोही खाने समाज छन्। खाने समाजहरूको लागि पनि एउटा हामीले बजार व्यवस्था गरिदिने र नखाने समाजहरूको लागि पनि बजार व्यवस्था गरिदिने। त्यसो गर्दाखेरि प्राकृतिक सन्तुलन भएर जान्छ र हामीमा सबै एक समाज एक भएर जान्छौँ र हामी धार्मिक सहिष्णुता रहेर जान्छ र धर्महरूमा कोही बाझ्नु हुँदैन, हिंसा निन्दा गर्नु हुँदैन, धर्म मान्नु पाउँछ। धर्मनिरपेक्ष, त्यस कारणले त धर्मनिरपेक्ष भने धर्मनिरपेक्षको अर्थ चाहिँ त्यो हो। त्यसले गर्दाखेरि आफ्नो संस्कृतिहरू देशभरि महाकालीसम्मका संस्कृति म हेरिराखेको छु। आफ्नो संस्कृति रमाइलो छ र यसमै हामी रमाइराखेका छौँ। यो पनि राम्रो किसिमले हामीले विकास गर्न सक्यौँ भने मुलुकले त पैसा धेरै कमाउँछ। त्यसले गर्दाखेरि यसलाई हामीले पालन पोषण गर्ने, यसलाई जगेर्ना गर्ने। यो चेब्रुङ हराइसकेको, हामी 27 28 साल 29 साल हुँदा हामीले कभर गरेको, कन्ट्रोल गरेर आएपछि धेरै विकास भएर गयो। अब यसरी हाम्रो नाचगानहरू पनि मुलुकको देशको एउटा गहना हो, एउटा सम्पत्ति हो। किनभने मान्छे मान्छे भएपछि गाउँछ, नाच्छ, उसको भाषा छ, उसको संस्कृति छ, उसको संस्कृतिबाट नाचगान गर्नु पाउँछ। र पञ्चायतकालमा चाहिँ के थियो भने आफ्नो भाषाबाट गाउनु नपाउने, आफ्नो भाषै बोल्नु नपाउने थियो। हामीले भोग्यौँ त्यो दशा, त्यो दिनहरू, र पनि हामीले प्रचार गरेर ल्यायौँ, आफ्नो लिपि पनि प्रचार गऱ्यौँ, गाउन नाच्नु पनि प्रचार गऱ्यौँ। हामी यसलाई प्रचार गर्दै ल्याउँदा राष्ट्रिय तत्त्व र मेरो टाउको पनि मोली मागे र पनि हामीले नछोडी ल्याएपछि तपाईँहरू धेरै माथि उठिसक्नुभयो, धेरै कुरा बुझ्नु भएको छ। अहिले त स्वदेश विदेशमा हाम्रो धर्म प्रचार भइराखेको छ। यो गदगद भइराखेको सन्दर्भमा हामी सबै हैँसेको हुइसे भएर एक भएर जानुपर्छ। हाम्रो समाज एक भएर नराम्रो चिजलाई फाल्दै लाने, राम्रो चिजलाई लिँदै जाने, यी कुरा हामीले कर्म गऱ्यौँ भने आजको 20 वर्षमा बेग्लै हुन्छ। त्यसकारणले अब यो सबैभन्दा पनि यो लोब्रे कुटीको माङहिमको जमिन चाहिँ मन्दिरको स्वामित्वमा आउनुपर्छ। यसमा चाहिँ हामीले मान्यहरू गुहारेर हुन्छ कि प्रधानमन्त्रीले गुहारेर हुन्छ कि अब कुन कुन कुरा कहाँ कहाँ राख्नुपर्छ ती सारा कुरा प्रदेश सरकारले गुहारेर हुन्छ कि अहिले त अलिक सजिलै सजिलै छ जस्तो मलाई लाग्छ कता। र यो कर्म गर्नुपर्छ र यो मन्दिरको नाममा यो जग्गा आउनुपर्छ। यही कुरा तपाईँहरूलाई अनुरोध गर्न म चाहन्छु। सबैले हामीले ध्यान दिउँ र सबैले हामीले आज चाहिँ यो समाज सुधार, हामीले समाज सुधार दिवस आज मानिराखेकोमा हामी सम्पूर्ण देश विदेशमा बस्ने किराँती र स्वदेशमा बस्ने किराँती र विदेशमा बस्ने नेपालीहरू र स्वदेशमा बस्ने नेपालीहरू सबैमा मेरो शुभकामना छ। र यो उत्तर प्रगति र उत्तरोत्तर प्रगति भएर जाउन्, उत्तर प्रगति रहोस् र हाम्रो कामना सफल होस्। र तपाईँ हामीले चिताएको सम्झेको कुराहरू, मनोकामनाहरू उनै तागिरा निवाफुमान महागुरु फलनन्दको शक्तिबानीले यो सफल भएर जाओस्, यही कामना गर्दै म एक दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। आशीर्वाद तियाह।